साथीहरू, फाइनल्ली मेरो चाहिँ पासपोर्ट पनि रिन्यू भएर आइसकेको छ साथीहरू। मैले चाहिँ गत महिना जुलाई 10मा पेसेको थिएँ होइन, अगस्त 8मा चाहिँ रुममै आइपुगेको छ साथीहरू है। मेरो यो चाहिँ आएको पासपोर्ट छ, यो चाहिँ नयाँ साथीहरू, नयाँ पासपोर्ट, यो चाहिँ पुरानो, यो नयाँ। अनि एउटा पेपर पनि पठाउँदो रहेछ। यसमा चाहिँ अब नयाँ पुरानो पासपोर्ट हुँदो रहेछ। अनि त्यसमा माथि डेट दिएको छ साथीहरू, 2025 8 महिना 7 तारिक भनेर दिएको छ। अनि यसबाट चाहिँ 15 दिनभित्रमा चाहिँ इमिग्रेसनमा चाहिँ अनिवार्य मैले दर्ता गराउनु पर्छ साथीहरू, अपडेट गराउनु पर्यो। मैले अपडेट गराइनँ भने चाहिँ जरिमाना लाग्ने साथीहरू, अनि महिनाको 50,000 वान समथिङ, अनि स्टुडेन्ट भिजा बनाउँदा -5 पनि हुन्छ अरे। त्यसो भएको कारणले गर्दाखेरि 15 दिनभित्रमा चाहिँ मैले अनिवार्य पनि हामीले अपडेट गराउनु पर्यो साथीहरू। त्यसको लागि चाहिँ अनलाइन हाई कोरियाबाट पनि अब यसलाई हामीले अपडेट गराउन सकियो है। अनि यो जारी भएको चाहिँ, पासपोर्ट जारी भएको चाहिँ 45 दिनभित्रमा चाहिँ हामीले यसलाई अनलाइनबाट गर्नु सकियो। त्यो कट्यो भने चाहिँ हामीले फ्यास गर्नुपर्ने अथवा इमिग्रेसनै जानुपर्ने हुन्छ अरे साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई पासपोर्ट रिन्यू भएर आइसके पछाडि चाहिँ अनिवार्य रूपमा चाहिँ 15 दिनभित्रमा अपडेट गराउनु होला है साथीहरू।